एउटा फरक र पृथक किसिमको एउटा कार्यक्रम लिएर यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। अवश्य पनि यो फरक किसिमको कार्यक्रम, फरक प्रसङ्गको कार्यक्रमले यहाँहरूको पनि मङ्गलमय होस् भन्ने कामना सहित आजको यस कार्यक्रमलाई औपचारिकता प्रदान गर्न म यहाँहरू समक्ष अनुमति माग्दै कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन वैदिक सनातन धर्म बचाउ अभियान अन्तर्गत शिव बाबा भक्त समाज नेपालका अध्यक्ष रमेश कटवालज्यूलाई अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन कोशी प्रदेश सभा सदस्य माननीय रमेश कुमार बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी एक महिने पितृ उद्धार अश्वमेघ महायज्ञ कोटी होम 2082 का परिकल्पनाकार संकल्पकर्ता माता सञ्जना तिमसेनाज्यूलाई पनि आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथिको रूपमा हाम्रो सामु उपस्थित भइसक्नुभएका धरान उपमहानगरपालिकाका उपप्रमुख आयेन्द्र विक्रम बेगाज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी विशिष्ट अतिथिकै रूपमा उपस्थित भएर अतिथिको आसन ग्रहण गरिदिन हुन केराबारी गाउँपालिका उपाध्यक्ष मनमाया मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिदिन हुन धरान उपमहानगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष भूपेन्द्र भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी विशिष्ट अतिथिकै रूपमा केराबारी गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष अजय लिम्बूज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन केराबारी गाउँपालिका वडा नम्बर 6 का वडाध्यक्ष उपेन्द्र लुङ्गेलीज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन आचार्य चन्द्र नेपालज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिदिन हुन पण्डित घनश्याम सिग्देलज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिन हुन पत्रकार महासंघ सुनसरी जिल्लाका अध्यक्षज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिन हुन जय महाकाल युवा समूहका महासचिव मनिष विकज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। मनिष विकज्यू। यसैगरी आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु शिव बाबा भक्त समाज नेपालका उपाध्यक्ष धर्मकुमारी बस्नेतज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी आसन ग्रहणकै क्रममा शिव बाबा भक्त समाज नेपालका सचिव देवेन्द्रलाल श्रेष्ठज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। उक्त समाजका शिव बाबा भक्त समाज नेपालका कोषाध्यक्ष हरिमाया पराजुली, सदस्य लोकनाथ सुवेदी, सदस्य सीताकला खड्का, सदस्य कमल बहादुर घले मगरलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिन हुन शिव बाबा भक्त समाज नेपालका संस्थापक सदस्य मनोजज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी जय महाकाल युवा समूहका साथीहरूलाई पनि अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु सन्तोष काफ्लेज्यू, नेपाल पत्रकार महासंघ सुनसरी जिल्ला अध्यक्ष सन्तोष काफ्लेज्यू।
यसैगरी कान्तिपुर ब्युरोका प्रमुख पर्वत पोर्तेलज्यूलाई पनि अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी पत्रकार महासंघ कोशी प्रदेश सदस्य किशोर विश्वकर्माज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी पत्रकारज्यूहरू रातो पार्टी अनलाइन विराटनगरका अर्जुन आचार्यज्यूलाई पनि अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी AP1 TV लोकान्तर अनलाइन विराटनगरका उत्तम पोखरेलज्यूलाई पनि अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी अनलाइन खबर विराटनगरका हरि अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी ब्लास्ट न्युज, हाम्रो मत, हेल्प आवाजका अनिल श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी कान्तिपुर टिभीका अर्जुन सुवेदीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हामी हाम्रा अतिथिज्यूहरूलाई आसन ग्रहण गराउने कार्यक्रममा छौँ। मुमाफुङ मिडियाका सोडिम हाम लिम्बुज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी PP online न्युजका जीवन लिम्बूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी मकालो अनलाइनका लीला घिमिरेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी कोशी पत्र अनलाइनका फणिन्द्र दाहालज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी डिबी श्रेष्ठ युट्युब च्यानलका डिबी श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आसन ग्रहण गरेर कार्यक्रमलाई अझ मजबुत बनाइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। जय महाकाल युवा समूहका सुरक्षा प्रमुख बाबा पराजुलीज्यूलाई पनि अतिथि मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी जय महाकाल युवा समूहका जिल्ला संयोजक प्रकाश आचार्यज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी जय महाकाल युवा समूहका प्रदेश संयोजक प्रदीप खवासज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी जय महाकाल युवा समूहका नगर अध्यक्ष विकास अधिकारीज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी उपाध्यक्ष नारायण ढुङ्गानाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी जय महाकाल युवा समूहका सदस्य दुर्गा रायमाझीज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी अन्य साथीहरूलाई पनि, जय महाकाल युवा समूहका साथीहरूलाई पनि आसन ग्रहण गरी कार्यक्रमको शोभा बढाइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी जय कल्याण यादव, जय कृष्ण यादव पत्रकार गोरखापत्र दैनिकका प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी पत्रकारज्यूहरू गोपाल कामत, भैरव आङ्ला, रिना चोङबाङ, गोविन्द बस्नेत, डेभिड बस्नेतज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय महानुभावहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई कार्यक्रम मार्फत हामी स्वागत सम्मान गर्न चाहन्छौँ। पुनः हाम्रा अतिथि हाम्रा निमन्त्रणालाई स्वीकार गरेर अतिथि उपस्थित भएको खण्डमा हामी पुनः अतिथि आसन ग्रहणको क्रमलाई जोड्ने नै छौँ। यही क्रममा क्लिक धरानका पत्रकार रोहित राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यो आज विशेष एउटा महत्त्वपूर्ण दिन। आज हामी बिल्कुलै एउटा फरक प्रसङ्गमा यो भूगोलकै, यो क्षेत्रकै निम्ति कोटी होम महायज्ञ, त्यो पनि वृद्ध गङ्गा अर्थात् बुढी गङ्गा, हामीले थोरै शब्द मात्रै यहाँ परिमार्जन गर्न खोजेका छौँ। वृद्ध गङ्गाको शिरमा रहेर, समीपमा रहेर, सामिप्यतामा रहेर हामीले कोटी होम महायज्ञ सञ्चालन गर्ने आयोजकको तर्फबाट, परिकल्पनाकारको तर्फबाट प्रस्तावहरू रहेका कारणले यसलाई सूचनाको माध्यमबाट जनमानस, तमाम जनमानससम्म पुगोस् र त्यस यज्ञ मार्फत सबैको कल्याण बनोस् भन्ने उद्देश्यका साथ जुन कार्यक्रमको परिकल्पना गरिएको छ, त्यसको प्रथम बिन्दु आजबाट पत्रकार सम्मेलन गरी यसको बृहत अभियान सञ्चालन गरिने र कार्यक्रमसम्म पुगिने र कार्यक्रमलाई समापन गरिने भएकोले गर्दाखेरि यो कार्यक्रम स्थलमा हामी कार्यक्रम मार्फत उपस्थित भएका छौँ। यो औपचारिक कार्यक्रमलाई अघि बढाउने क्रममा हामी राष्ट्रिय गानका निम्ति म यहाँहरूलाई हार्दिक अनुरोध गर्दै, राष्ट्रिय गान हामीसँग पेन ड्राइभ, देवेन्द्रजी कहाँ हुनुहुन्छ? लु, सबैजनालाई म राष्ट्रिय गानका निम्ति तयारी रहिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत शब्दद्वारा स्वागत गरिदिनु हुनका निम्ति म यसै समितिका सदस्य लोकनाथ सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसभन्दा अघि सत्य संसारका पत्रकार, हाम्रो पालिका खबरका पत्रकार, न्युज कोशी 24का पत्रकार अनिल श्रेष्ठ, सुरेन्द्र मेहता र देवराज यादवज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक। आज यो पितृद्वार अश्वमेध महायज्ञ कोटी होमद्वारा आयोजित पत्रकार सम्मेलनमा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै आजका यस कार्यक्रमका सभाध्यक्ष महोदय, मेरो निम्तोलाई स्वीकारेर पाल्नुहुने आजका यस कार्यक्रमका प्रमुख आकर्षक बिन्दु, प्रमुख अतिथि कोशी प्रदेश सभा सदस्य माननीय रमेश कुमार बस्नेतज्यू, विशिष्ट अतिथिहरू धरान उपमहानगरपालिका उपप्रमुख महेन्द्र विक्रम भेगाज्यू, धरान उपमहानगरपालिका वडा नम्बर 6 का अध्यक्ष आदरणीय उपेन्द्र भट्टराईज्यू लगायत डायसमा आसन ग्रहण गर्नुहुने सम्पूर्ण अतिथिगणहरू लगायत उपस्थित पत्रकार बन्धुहरू सम्पूर्णलाई हार्दिक आभार प्रकट गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज यस पत्रकार सम्मेलनमा यहाँहरूले आफ्नो अमूल्य समय दिएर यो गर्मीमा समयको बावजुद पनि यहाँ उपस्थित हुनुभएको छ। यस बुढीगङ्गामा हुन लागिरहेको पितृउद्धार अश्वमेध महायज्ञ कोटिहोमका लागि प्रचार प्रसारको निमित्त यहाँहरू जहाँ जुन ठाउँबाट उपस्थित हुनुभएको छ, यहाँहरूलाई आजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पुनः धन्यवाद दिँदै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई शब्दरूपी फुलका गुच्छाहरूले स्वागत भन्दै यस स्टेजबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद। शिवबाबा भक्त समाज नेपालका सदस्य लोकनाथ सुवेदीज्यू, निश्चय पनि थोरै प्रसङ्ग त आइसकेको छ। एक महिनासम्म चल्ने कोटी होम महायज्ञ पितृ उद्धार तथा जनकल्याणको उद्देश्य राखेर आयोजना गर्न लागिएको। झट्ट हेर्दा त यो एउटा धार्मिक कार्यक्रम देखिन्छ, धार्मिक कार्यक्रमै हो, तथापि यस कार्यक्रम मार्फत समाजमा सम्प्रेषण हुने सूचना, त्यसले पार्ने सकारात्मकता अवश्य पनि निकै महत्त्वपूर्ण नै हुनेछ। यसै क्रममा विद्वान, यसै सन्दर्भलाई लिएर विद्वान चन्द्र नेपालज्यूले यो कोटी होमको आवश्यकता, यसको उपादेयतालाई समेत उजागर गर्ने गरी आफ्ना महत्त्वपूर्ण विचारहरू सन्दर्भसँग जोडिदिनु हुनका निम्ति म विद्वान आचार्य चन्द्र नेपालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी चन्द्र नेपालज्यूकै मुखारबिन्दबाट प्रेस विज्ञप्ति समेत वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।